आफ्नो स्थान छनौट गर्नका लागि चिट्ठा तान्नका लागि म अगाडि आइदिन अनुरोध गर्दछु। टोली नेताहरू चाहिँ यहाँ हामीसँग ABCDE पाँचवटा बेन्चहरू तयार छन्। अब कसको ठाउँ कहाँ पर्छ भन्ने हामी चिट्ठाबाट निर्धारण गर्दैछौँ। आफ्नो चिट्ठामा जुन समूह जुन सिट
टोलीलाई
यस प्रतियोगिताभरि प्रश्न निर्धारण अथवा प्रश्न सङ्ख्यालाई चिन्ह लगाउने र स्कोर दिने अङ्क रिपोर्ट गर्नका लागि म शिक्षक श्री कृष्ण गुराँसज्यूलाई स्कोर बोर्डतर्फ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी समय सूचकको रूपमा सहयोग गरिदिनु हुनका लागि शिक्षक श्री रेखा पौडेललाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई यहाँ अगाडि स्टेजमा निम्त्याउँछु र हामीलाई कार्यक्रम सञ्चालन दौरान आवश्यक पर्ने सम्पूर्ण सहयोग गरिदिनु हुनको लागि अफिसियलमा प्रतिनिधि बसिदिनु हुन श्री ऋषि खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई स्क्रिन वरिपरि स्टेजमै बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र प्रश्नहरू पालै पालो सोधिन्छन् भाइ बहिनीहरू, तपाईँहरूले धेरै राउन्ड खेलिसक्नु भएको छ यो प्रतियोगिता। यो पालो निर्धारण गर्नको लागि पालो हेर्ने प्रयोजनका लागि सहयोग गरिदिनु हुन म शिक्षक श्री सरिता पराजुलीज्यूलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। अब भाइ बहिनीहरूलाई आजको यस प्रतियोगिताका नियमहरू, प्रतियोगिताका नियमहरू वाचन गरेर सुनाउन लागिरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला सहभागी भाइ बहिनीहरूले। प्रतियोगी समूह 3 जनाको हुनेछ, जस अन्तर्गत हामी 3-3 जना छनौटबाट आएका छौँ। प्रत्येक समूह
मात्रै उत्तर दिनुपर्छ। अरूले आएको उत्तर त्यहाँ दिएको पानामा लेखेर है, आफूले भन्न पाएन, आयो भने फाट्ने उठेर गर्नु भन्ने है रङ आन्सर त रङ हुँदैन, आफ्नो पालो के हुन्छ जान्छ, हट्छ होइन। प्रश्न सोधिएको समूहले 1 मिनट समय आउनेछ, त्यसपछि पास भएपछि 30 सेकेन्ड 15 सेकेन्ड हुँदै सबै जान्छ। ध्यान दिएर प्रश्न सुन्नु है त। मनोज सरलाई अङ्क जित्नका लागि तयार भइदिन म अनुरोध गर्छु। समय र पालो हेर्नु पर्नेछ। जहाँ हामी 8 राउन्ड सोध्नेछौँ। 8 राउन्ड भनेको 8 चौको कति हुन्छ? 32। पहिलो राउन्डमा हामी 32वटा प्रश्न सोध्छौँ। एउटा ग्रुपलाई कतिवटा प्रश्न पर्छ? 8वटा प्रश्न पर्छ है। आफ्नो भागमा 8वटा प्रश्न एउटा समूहले पर्ने, ठिक छ कुरा यो? फेरि अर्काको भागको पनि चोरेर खान त पाइन्छ नि त। उसले पास गरेकोलाई के गर्नु पर्यो? तयारी अवस्था बस्नु पर्यो, एन्सर भन्नु पर्यो। जति धेरै एन्सर भनियो त्यति बढी के गर्नु मार्क्स पाइन्छ होइन। अब हाम्रो त अङ्क त 10 नम्बर बढी हो नि त। एउटा अङ्क प्रश्न सही जवाफ आएमा अङ्क कति? 10। पास भएको प्रश्नको अङ्क कति? 5 होइन। बुझ्यो नि? कसैलाई केही कन्फ्युजन छैन? छैन। ल अब हामी सुरु गर्छौँ। पालो छ आदर्श माविको प्रश्न 43, प्रश्न नम्बर।
दिएर सुन्ने। बाराक ओबामा कुन देशका पूर्व राष्ट्रपति थिए? बाराक ओबामा कुन देशका पूर्व राष्ट्रपति थिए? प्रेसिडेन्ट, राष्ट्रपति भनेको अमेरिका। सही जवाब। आदर्शले 10 अङ्क प्राप्त गरेको छ। अब सत्यनारायण मावि आधारभूत विद्यालय, प्रश्न नम्बर 7। यो विज्ञानसँग सम्बन्धित प्रश्न छ। ढाड नभएका जनावरलाई कति फाइलमा बाँडिएको छ? 9। सही जवाब। सत्यनारायण आधारभूत विद्यालयले 10 अङ्क प्राप्त गरेको छ। पालो छ रघुपति आधारभूत विद्यालय। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 तथा संस्कृतिसँग सम्बन्धित प्रश्न रहेको छ। प्रश्न ध्यान दिएर सुन्ने। यी पर्व विशेष गरी मुसलमान समुदायले मनाउँछन् भने साकेला पर्व कुन समुदायले विशेष रूपमा मनाउँदछन्? साकेला पर्व कुन समुदायले विशेष रूपमा मनाउँदछन्? साकेला पर्व फेरि भन, हिन्दू। जवाफ मिलेन। बाल मन्दिर राई। सही जवाब राई। बाल मन्दिर आधारभूतले 5 अङ्क प्राप्त गरेको छ। पालो पनि बाल मन्दिरकै छ। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 विज्ञानसँग सम्बन्धित प्रश्न छ, ध्यान दिएर सुन्ने। जीवित वस्तुहरूको शरीरको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? जीवित वस्तुहरूको शरीरको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? शरीरको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? जिउँदो वस्तुहरूको शरीरमा भएको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? फेरि भन, जवाफ मिलेन। को सही जवाब। आदर्श 5 अङ्क थपेको। अब पालो फेरि बाल मन्दिरकै हो। एकचोटि यसरी बाल मन्दिर। प्रश्न नम्बर 3, नेपाली भाषासँग सम्बन्धित। सपुत शब्दको अर्थ के हो? सपुत शब्दको अर्थ के हो? सपुत शब्दको अर्थ के भन? छोरा मिलेन, पुत्र मिलेन, असल मिलेन, नेपाल मिलेन। तिमीहरूलाई नै सोधेको थियो होइन? बाहिर, भारत मिलेन। यस शब्दको सही जवाब हो असल छोरो। मिस्टेक कहाँनिर भएछ? असल छोरो। सको अर्थ छोडियो, पुतको अर्थ चाहिँ आयो, सको अर्थ आएन। त्यहाँ गएर मिस्टेक भयो। अब पालो छ रघुपति आधारभूत विद्यालय। रघुपतिको पालो। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 गणितसँग सम्बन्धित प्रश्न छ, ध्यान दिएर सुन।
सहभागी भाइ बहिनीहरू यस प्रतियोगिताको लागि तयार भइसक्नु भएको छ। एकपटक सबैजनाले ताली पिटेर हाम्रा सहभागी भाइ बहिनीहरूलाई स्वागत गरौँ आजको यस सेमी फाइनल कार्यक्रममा। म सञ्चालकको तर्फबाट, कार्यक्रम सञ्चालकको तर्फबाट सबै सहभागी भाइ बहिनीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। नआत्तिकन स्पष्ट रूपमा जवाफ दिने प्रयास गर्नुहोला। र हामीसँग स्कोर बोर्डमा सहभागी भाइ बहिनीहरू, स्कोर बोर्डमा 45 नम्बरसम्म प्रश्नहरू, प्रश्न सङ्ख्या त्यहाँनिर लेखेको छ। तपाईँहरूले त्यो 45 भित्रबाट छान्नुहुन्छ र त्यो छानिएपछि हामी त्यसलाई रेदा लाउँछौँ है, रेदा लाउँछौँ। बाँकी बचेका प्रश्नहरूबाट तपाईँहरूले फेरि सोध्नुहुनेछ। र अब म आजको यस सेमी फाइनल प्रतियोगिता, हाजिर जवाफ प्रतियोगिता सञ्चालन गर्न लागिरहेको छु। र प्रश्न नम्बर रोज्नको लागि म समूह ए श्री विद्या विकास आविका टोली नेतालाई अनुरोध गर्दछु। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 सबैले ध्यान दिएर सुन्नुहोला, यस प्रकार छ। कहिल्यै आँखा नचिम्लिने प्राणी कुन हो? कहिल्यै आँखा नचिम्लिने प्राणी कुन हो? माछा सही एन्सर। विद्या विकास आधारभूत विद्यालयले खाता खोल्न सफल भएको छ पहिलो राउन्डमै। बधाई छ भाइ बहिनीहरूलाई। अब प्रश्न रोज्ने पालो समूह बी श्री मदन नगर आधारभूत विद्यालय समूह नेताले। प्रश्न नम्बर 8 यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला।
हो,
ठिक 9 बजेको बेला घडीका घन्टा र मिनेट सुईले कति डिग्रीको कोण बनाएका हुन्छन्?
क्वेसन क्वेसन छ, सबैले ध्यान दिएर म गर्नु
ठिक 9 बजेको बेला घडीका घन्टा र मिनेट सुईले कति डिग्रीको कोण बनाएका हुन्छन्?
22को रुट गुणनखण्डहरू के के हुन्? What are the prime factors of 22?
बधाई छ
Prime factors of 22.
खाता खोल्न सफल भएकोमा। प्रश्न रोज्ने पालो रोज्ने हो आदर्श बालिका मावि। कति number?
What are the prime factors of 22?
9 नम्बरको प्रश्न तपाईँहरूको लागि यस प्रकार छ। नेपालमा सर्वप्रथम कुन वंशका राजाले राज्य गरेका थिए? नेपालमा सर्वप्रथम कुन वंशका राजाले राज्य गरेका थिए?
22 का रुट गुणनखण्डहरू। आदर्श माविको पालो। 1 2 11, सही जवाब। आदर्शले सही उत्तर प्राप्त गर्यो। अब पालो फेरि आदर्श। प्रश्न नम्बर 37।
ए लु।
Question number 37 related to social study, सामाजिक शिक्षासँग सम्बन्धित क्वेसन छ। पहाडी क्षेत्रमा हुने रातो फुस्रो बालुवा मिसिएको माटोलाई के भनिन्छ? पहाडी क्षेत्रमा हुने रातो फुस्रो बालुवा मिसिएको माटोलाई के भनिन्छ?